नमस्ते साथीहरू, आज म यस भिडियोमा डिभी लटरी 2026 को बारेमा सम्पूर्ण इन्फर्मेसन दिनेछु। धेरै व्यक्तिले भन्नुहुन्छ 2026मा डिभी लटरी खुल्दैन, डिभी लटरी अब नेपालको लागि बन्द भयो, हामी कहिले पनि डिभी लटरी भर्न सक्दैनौँ भन्छन्। एक्ज्याक्टली कुरा के हो त? नेपालमा डिभी लटरी खुल्छ कि खुल्दैन? खुल्छ भनेदेखि कहिले खुल्छ त? अब 2026मा डिभी लटरीबाट कतिजना नेपालीहरू चाहिँ अमेरिका लैजान्छ त, त्यो कुरा भन्नेछु। त्यसपछि कस्तो व्यक्तिलाई डिभी लटरी पर्छ त, त्यो पनि भन्नेछु। कति खर्च लाग्छ त डिभी लटरीबाट अमेरिका देश प्रवेश गर्नको लागि? त्यसपछि डिभी लटरी परेको कति समयमा हामी अमेरिका जान सक्छौँ त? त्यसपछि अहिलेको न्युजमा 8 कक्षा पास नगरेका व्यक्तिहरूले पनि डिभी लटरी भर्न सक्छन्। योभन्दा अगाडि 12 कक्षा पास हुनुपर्थ्यो, अहिले 8 कक्षा पास नगरेका व्यक्तिले पनि डिभी लटरी भर्न सक्छन्। त्यो कसरी, सम्पूर्ण जानकारी तपाईँलाई म यस भिडियोमा दिनेछु। साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय हामी अपडेट गराइरहन्छौँ। यदि तपाईँले सब्सक्राइब गर्नु भने तपाईँलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ प्राप्त हुनेछ, त्यस कारणले सब्सक्राइब गरिदिनु होला। अब तपाईँको समयको दुरुपयोग नगरिकन डिभी लटरी 2026को बारेमा इन्फर्मेसन दिनेछु। साथीहरू, धेरै व्यक्तिले हावा गफहरू फैलाइरहेका छन्, 2026मा डिभी लटरी खुल्दैन अरे, अब नेपालको लागि बन्द भयो अरे भन्छन्। यो बिल्कुलै गलत हो। नेपालमा डिभी लटरी खुल्छ। भारत, पाकिस्तान, बङ्गलादेश, चाइना इत्यादि देशहरूमा डिभी लटरी बन्द छ। किनभनेदेखि यो देशका व्यक्तिहरू 50,000 भन्दा बढी व्यक्तिहरू चाहिँ अमेरिका देश सेटल भइसकेका छन् एक वर्षमा। जस्तो कि उनीहरू वर्किङ भिसामा होस्, भिजिट भिसामा होस्, भागेर होस्, जसरी होस्, उनीहरूको देशको व्यक्तिहरू 50,000 भन्दा बढी व्यक्तिहरू चाहिँ अमेरिका देशमा गएर सेटल भएका छन्। नेपालका डाटा हेर्नु हो भने नेपालका व्यक्तिहरू 30,000 भन्दा पनि कम व्यक्तिहरू अमेरिकामा गएर सेटल भएका छन् एक वर्षमा। उनीहरू वर्किङ भिसा होस्, भिजिट भिसा होस्, चाहे भागेर होस्। यदि जुनसुकै देशको व्यक्तिहरू पनि 50,000 भन्दा बढी क्रस गर्छन् अमेरिकामा जानको लागि भनेदेखि त्यो देशमा डिभी लटरी खुल्दैन भनेको छ। त्यही भएर नेपालमा पनि डिभी लटरी खुल्छ। नेपालीहरू 50,000 जना एक वर्षमा पुगेका छैनन्। अब डिभी लटरी 2026मा खुल्छ भनेदेखि कहिले खुल्छ त भनेदेखि योभन्दा अगाडिको डाटा हेर्नु हो भनेदेखि हामीले डिभी लटरी सधैँ कार्तिक महिनामा खुलेको छ। यो वर्ष पनि 2081 सालमा कार्तिक महिनाको 15 गतेभित्र तपाईँहरूको डिभी लटरी खुल्छ। राम्रोसँग डिभी लटरी भर्नुहोला। त्यसपछि डिभी लटरी कसरी भर्दा पर्ने चान्स हुन्छ, कस्तो गल्ती गर्न हुँदैन भनेदेखि इम्पोर्टेन्ट कुरा भनेको तपाईँले डिभी लटरी आफैले भर्नुहोला। धेरै व्यक्तिले भन्छन् कि ए यो कन्सल्टेन्सीमा जा यार, यो कन्सल्टेन्सीमा त 100 जनाको डिभी लटरी परेछ एक वर्षमा भन्छन्। तर त्यो रियालिटी कुरो के बुझ्नु भएको छ? त्यो कन्सल्टेन्सीमा 100 जनाको पर्यो, कतिजनामा पर्यो थाहा छ? त्यो कन्सल्टेन्सीले एक वर्षमा 10,000 जनाको डिभी लटरी भरेको हुन्छ। एक महिनाभित्रमा 10,000 जनाको डिभी लटरी भरेको हुन्छ, जम्मा 100 जनालाई पर्छ। त्यो नर्मल्ली कुरो हो त। तपाईँ आफैले पनि अप्लाई गर्नु भने पर्ने चान्स हुन्छ। अनि यदि त्यो कन्सल्टेन्सीकै मालिकको चाहिँ किन डिभी लटरी परेन त? उसले पनि अप्लाई गरेको थियो होला। त्यहाँ गएर डिभी लटरी पर्ने, त्यहाँ गएर फारम भर्दा डिभी लटरी पर्ने होइन कि। मेन कुरो तपाईँको फोटो राम्रो हुनु पऱ्यो। टक्क केटा हुनुहुन्छ भने दारी जुवा सबै फालिदिने, राम्रोसँग फोटो खिच्ने, सक्नुहुन्छ भने कोट प्यान्ट टाई लगाएको पासपोर्ट साइजको फोटो खिच्ने, पछाडि व्हाइट ब्याकग्राउन्ड भएको, टक्क स्ट्रेट बस्ने, आँखा टेढो छ भने अलिकति सिधा बनाउन खोज्ने, अनि मन्द स्माइलमा के दुइटै कान देख्नु पऱ्यो, आँखा क्लियरली देख्नु पऱ्यो, मुन्टो सिधा ए हुन भएन, टक्क सिधा स्ट्रेट राम्रोसँग फोटो खिच्न पऱ्यो। कपालतिर रातो सातो छ, यताउति झिक्रे मिर्के छ, ट्याटु स्याटु त्यो यहाँ छ भने सब हटाइदिनुहोस्। नर्मली सोझो पाराको फोटो खिच्नु होला। इम्पोर्टेन्ट फोटो है, इम्पोर्टेन्ट। त्यसपछि फारम भर्ने बेला आफ्नो पासपोर्टमा जे नाम छ त्यही नाम राख्नु होला। त्यसपछि फारम भर्ने बेला क्यापिटल अक्षरमा पहिलो अक्षर लेख्नु होला। तपाईँ जस्तो कि तपाईँको नाम चाहिँ रामकृष्ण छ भनेदेखि आर, तपाईँको अगाडिको नाम आर हुन्छ नि, त्यो आरलाई चाहिँ तपाईँले चाहिँ क्यापिटल लेख्नु होला। मिडल अक्षर पनि तपाईँको चाहिँ क्यापिटलमा लेख्नु होला। त्यसपछि तपाईँको लास्टको थर के छ, तपाईँको अधिकारी होइन, छेत्री, तपाईँको चाहिँ अब होइन थापा के छ, तपाईँ त्यो थापा अथवा के छ भने त्यसको अक्षर लास्टको अक्षर पनि त्यो क्यापिटल अक्षरमा लेख्नुपर्छ कि, बुझ्नुभयो नि? केटी हुन्छ भने त्यही कुमारी होइन, जे हुनुहुन्छ त्यसरी लेख्नु पर्छ। त्यसपछि तपाईँको डेट अफ बर्थ राम्रोसँग लेख्नु होला। अनि अर्को कुरो भनेको तपाईँले 8 कक्षा पास गर्नुभएको छैन भने अप्लाई गर्न मिल्छ। ए 8 कक्षा पास छैन तर तपाईँले चाहिँ 12 कक्षाको लागि फर्म भरिदिरहेको हुन्छ कि, त्यो गलत नगर्नु। भोलि पर्सि परेपछि तपाईँलाई चाहिँ एकदमै पछुतो हुन्छ। बरु डिभी लटरी नपर्दाखेरि केही फरक पर्दैन, डिभी लटरी परेर पनि तपाईँहरू जान पाउनु भएन भने एकदम नै नमजा आउँछ। त्यही भएर तपाईँ चाहिँ जे छ आफूसँग एजुकेसन त्यही भर्नु होला। यदि 8 कक्षा पास हुनुहुन्न भनेदेखि तपाईँ चाहिँ कुकम्यान हुनुहुन्छ, ड्राइभर हुनुहुन्छ भने त्यो एक्सपिरियन्सको आधारमा तपाईँले डिभी लटरी भर्न सक्नुहुनेछ। त्यसपछि 12 कक्षा पढ्दैछ तर उसले 12 कक्षा पास भएको छ भनेर डिभी लटरी भर्न पनि भएन। पास भएको व्यक्तिले भर्न पर्यो। प्रमाणपत्र छ, अब भोलि प्रमाणपत्र लिन जाँदैछु भनेदेखि डिभी लटरी भर्न पाइयो। तर इक्जाम दिँदैछु, म पास भइहाल्छु नि, मेरो त यताउति भनेर चाहिँ डिभी लटरी नभर्नु होला। जे छ एक्ज्याक्टली त्यही कुरामा डिभी लटरी भर्नु होला, अनि डिभी लटरी पर्छ।
अनि एक वर्षमा नेपालबाट कतिजना डिबी लटरीमा लैजान्छ भनेदेखि एक वर्षमा 3000देखिबाट 3500जनासम्म चाहिँ डिबी लटरीबाट अमेरिकामा लैजाने गर्छन्। अनि डिबी लटरी कसरी छानिन्छ भने डिबी लटरी भनेको गोला प्रथाबाट छानिने हो। डिबी लटरी कुराहरू गोला प्रथाबाट छानिन्छ अनि मात्र तपाईँलाई डिबी लटरी पर्छ है। के कति बुझ्नुभयो, के कति बुझ्नु भएन? डिबी लटरी भनेको अब खुल्छ, 2026मा खुल्छ स्योर नै, कार्तिक महिनाको 15 गतेभित्र खुल्छ। त्यसपछि तपाईँहरूको चाहिँ 3000देखिबाट 3500जनालाई डिबी लटरी पर्छ। डिबी लटरी फर्म भर्ने बेला आफैले भर्नु होला। त्यसपछि तपाईँले फोटो पनि एकदम नै राम्रो खिच्नु होला है। के कति बुझ्नुभयो, के कति बुझ्नु भएन कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँको माझबाट म राजन छुट्टिने छु। तपाईँहरू युरोप सम्बन्धी अन्य जानकारीहरू लिन चाहनुहुन्छ भने युट्युबमा भिजिट गर्नुहोला र तपाईँ युरोप जाने हो भनेदेखि तपाईँले हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुनेछ। ओके, छुट्टिनेछु।